यो चाहिँ हाम्रो सानो सागबारी। यहाँ चाहिँ हामी चाहिँ गुन्द्रुक हाल्नुलाई साग टिप्दैछौँ हो। यता चाहिँ गुन्द्रुक हाल्नुलाई साग टिप्दैछ, म पनि छु। म चाहिँ यहाँ अलिकति धनियाँ छरेको थिएँ कि अलिक झार पलाएछ बिचबिचमा हो। यताको यो साग खाएकोले वाक्कै भइसक्यो कि। अब चाहिँ हामी गुन्द्रुक हाल्ने बारी चाहिँ यत्रै मात्रै छ यो एग्रोनेटभित्रको हो है। साग चाहिँ तर बब्बाल भएको थियो हो। यति चाहिँ टिपाइ भइसक्यो, यहाँ अझै टिपाइ हुँदैछ, यता टिप्नु छ है। यो चाहिँ बिउ। ल हाम्रो चाहिँ भारी पुग्यो, अब लान लगेको सुकाउनु है। यति चाहिँ भयो। उठौ। यहाँ हामी चाहिँ छतमा लाँदैछौँ साग सुकाउनु। यहाँ सुकाउने हो अब चाहिँ। ल अब चाहिँ यसलाई 2-3 दिनको लागि सुकाउनु पर्छ हो। यति साग टिपेको हत्तुभरि। ल फाइनली सुकाइ पनि सकियो हो। अब 1-2 दिन चाहिँ यसलाई ओइलाउनु पर्छ। हेर्दै गर्नुहोस् ल यो भिडियोलाई। अमिलो गुन्द्रुक बनाएर देखाउँछु है म तपाईँहरूलाई। ल।
रुको जरा, सबर करो।
ल यहाँ गुन्द्रुक हाल्नु चाहिँ अलिक पारा आएन कि, बरो गरेको छु। यहाँ यता पनि आएछ, तल्लो गाउँबाट नै आएछ गुन्द्रुक हाल्नु हो त।
डब्लुजीको छ
सानो अमिलो हुँदैन त, आमचुर हाल्नुपर्छ कि।
मारो मुझे, मारो मारो मुझे, मारो मारो।
यो झाडा निचारेको सब गऱ्यो त। तातो भयो नि त हौ। तर यो मोरो चाहिँ फेरि
यो त लाल पत्थर बनाएको जतिको भएको नि तातो।
हुन्छ त, यो मोरो चाहिँ फेरि तातोमै निचार्नु पर्दो रहेछ नि त।
फाइनली यसरी प्लास्टिकमा हालेर है डोरीले बाँधेर चाहिँ अब 15 दिन चाहिँ यसरी ढुङ्गाले थिच्नुपर्छ गुन्द्रुक बनाउँदा चाहिँ। सो अब यति नै हो प्रोसेस चाहिँ है। Thank you for watching.